बालेन त कसैको कुरै सुन्दैन। पहिले त कुरा सुन्नु पर्यो बाबु। कुरा नसुनिकन को मान्छे कस्तो भनिकन चिन्नु जान्नु गाह्रो हुन्छ। बालेन सोचेको होला, केही न केही सोचेर नै यो काम गरेको होला। प्रधानमन्त्री त्यही प्रश्नको उत्तर दिँदै बस्ने हो भनेदेखि काम बन्दैन बाबु। त्यो अरू नेताहरूले गरे जस्तै काम गर्दै जाने हो। ती बस्ने वत्याक्क परेर त्यही सभासद बस्ने, देश बनाउने काम, समाज बनाउने काम, राष्ट्र बनाउने काम, राष्ट्रलाई लाभ हुने काम, राष्ट्रलाई नाम कमाउने काम चाहिँ पहिले गर्नु पर्यो। बालेन क्रान्तिकारीहरूले गरेको काम यो सबै कुरो गर्छन्।
जेनजी आन्दोलनको जुन घटना भयो त्यो घटनामा छानबिन गर्नका लागि भनेर गौरीबहादुर कार्कीको छानबिन आयोग बनेको थियो, उच्च स्तरीय छानबिन आयोग बनेको थियो। त्यो आयोगले जसलाई कारवाहीका लागि सिफारिस गर्यो त्यसमध्येमा विशेष गरी रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गर्यो र पछि अदालतले छाड्यो। अझ त्यही अनुसन्धान गर्ने निकायका चाहिँ अध्यक्ष, त्यो आयोगका अध्यक्ष गौरीबहादुर कार्की, त्यो जेनजी आन्दोलनपछि देशको त्यो मुभमेन्टलाई सम्हालेकी पूर्व प्रधानमन्त्री सुशीला कार्की, त्यही जेनजी आन्दोलनमा सरकारमा रहेका तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य 50 जनाभन्दा बढीलाई मानव अधिकार आयोगले कारवाहीका लागि सिफारिस गर्यो। अब यो सरकारले कार्यान्वयन गर्छ भन्ने लाग्छ यहाँलाई आमा?
कानुनन यो सरकारले गर्दैन भने यिनले अरू काम पनि गर्नु सक्दैन। एउटा काम छोड्ने मान्छेले सबै काम छोड्छ। अहिले हामीहरूले आश गरेको जुन प्रकारले जेनजी ग्रुपले देशमा 23 गते जुन प्रकारको आन्दोलन ल्यायो, 25 गते आयो, 24 गते पड्कायो सबैलाई। र जेनजी आन्दोलनको आन्दोलितहरूको जुन प्रकारको भावना छ, राजनीतिभन्दा पनि ज्यादातर आर्थिक नीति, सामाजिक नीतिमा उनीहरू ज्यादा परिवर्तन खोजिरहेछन्। हुनुपर्ने पनि त्यही हो। एकजना अग्रवालले आज कान्तिपुरमा एउटा अग्रलेख लेख्नु भएको छ, आज नगरे कहिले गर्ने भनेर। उहाँको भनाइ सही 100% ठिक छ। यदि यो बेलामा पनि यो सरकारले गर्नु सक्दैन भने फेरि कहिले गर्नु सक्दैन बाबु। किनभने देश चलेको, नेपालमा चल्ती चलन चलेको त्यो बेलादेखिको यो बेला त जुन प्रकारको आर्थिक परिवर्तन जो कि त्यो नेपाल उसमा ब्याङ्कमा भइरहेछ, नेपाल के भन्छ त्यो नेपालको प्रमुख ब्याङ्क राष्ट्र ब्याङ्कमा भएको छ।
नेपाल राष्ट्र ब्याङ्क,
आज विदेशी पैसा थुप्रिया छन्। त्यो आज तक नेपालको इतिहासमै छैन अरे बाबु त्यति पैसा थुप्रेको, त्यति विदेशी पैसा त्यसरी थुप्रिएका छन्।
भनेको आमा जस्तो यो सरकार जुन मानव अधिकार आयोगले जसलाई कारवाही गर्नका लागि भनेर सिफारिस गर्यो नि, प्रतिवेदन सार्वजनिक गर्यो नि, त्यो सबैलाई यो सरकारले कार्यान्वयन गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ।
होइन, त्यो पछि आउँछु म, त्यो पछि आउँछु म। र यसरी यो बेलामा भएको यो बालेन सरकारले खालि हामी जस्तो बुढीहरूले सतराक चुत्रुक यसो अरबौँ खर्बौँको यसो संस्था चलाएको खालि त्यसलाई डोजर मात्रै लाउने हो कि देश पनि बनाउने हो? ढङ्ग र ढाँचा हेर्दा चाहिँ देश पनि बनाउला जस्तो छ, हामीले आश गरेका छौँ। म 62 वर्ष बाबु, म चन्दन घोटा जस्तो घोटिएको त्यो धोबी खोलामा मेरो जमिन ऐलानी होइन, लाल पूर्जा हालेर मैले ज्यापुसँग किनेको जमिन भने त्यो जमिनमा डोजर लगाइदियो। मैले अड्कल्या चाहिँ के भने मेरो जिन्दगीभरि गरेको काम कुरो मैले सरकारलाई नै बुझाउने हो।
मेरा ती ऐर गैर हकवालाहरूलाई खुवाउने होइन, मैले राष्ट्रलाई नै सुम्पिने हो भनेको थिएँ। त्यही 10 नम्बर वार्डको वडा अध्यक्ष रामकुमारलाई सम्झिराखेका थिएँ। भनेदेखि काठमाडौँ महानगरको मेयरै आउनुभयो भन्ने दङ्ग परे। मलाई रिस उठेन बाबु, मैले डोजर लाएर म 96 वर्षकी बुढी 5 घन्टा त्यो बालेन मेयरको ढोकामा बसेँ, मसँगै कुरा गरेन बाबु। कुरा गर्नु किन त्यस्तो विधि डराएको थियो मेयर। यस कारणले अहिलेको अवस्थामा तपाईँको बिजुलीको पावरबाट 80-85 हजार उत्पन्न जम्मा उब्जनी हुनेमा 40-45 हजार उब्जाइसकेका छन्, अरू बाँकी छन्, लिने ग्राहक तयार छन्। त्यस्तै गरिकन पर्यटनको दृष्टिले हामीभन्दा कति तल्लो स्तरको के छ श्रीलङ्कामा हेर्ने जो हामीमा छ। नेपाललाई त प्रकृतिले दुई हातले ओइरहेका छन्। नेपालमा बुद्ध जन्मेको छ, नेपालमा माउन्ट एभरेस्ट छ, नेपालमा विश्वमा नभएको दूसरा नम्बरको पानीको खदान छ। अरू त कति छन् कति छन्। प्रकृतिले नेपाललाई यस्तो बनाइदिएको छ कि त्यो कसैले हेरेर हेरी साध्यै छैन, त्यति सौन्दर्यमय प्रकृतिको उपहार नेपाल। तर नेपालीले चिने पो। नेपालीलाई त यसै टिका लाएर आशीर्वाद दिएर वीरबहादुर गोर्खाली भनिदिएछ। न नेपालको लागि कहिले लडेका छैनन् नेपालीले। त्यसै वीरबहादुर गोर्खाली अर्काको लागि लडेर वीरबहादुर गोर्खाली भएको छ भने सबै कुरो छ बाबु। र यो बेलामा चाहिँ यो बालेन सरकारले काम गर्दैन, नेपाल बनाउँदैन, नेपालीले नेपाल बनाउँदैन। तपाईँहरू जस्तो युवा सुतेर बस्दा खालि यो क्यामेरा लिएर मात्रै घुमिरहन्छौ भने यो क्यामेरा लिएर हुनु त यो पनि एउटा माध्यम हो। मैले भनेको कुरो त सबैलाई सुनाउँछौ नि भनेदेखि यस कारणले मलाई के लाग्छ भने अब चाहिँ यो सरकारले सबै काम गर्नुपर्छ। यस कारणले तपाईँले पहिले तेर्साको प्रश्न अब मानव अधिकार आयोगले सिफारिस गरेको 50औँजनाको यहाँ फोटो निस्किएको छ कान्तिपुरमा, तिनलाई सजाय दिने केपी ओली, पृथ्वी सुब्बा गुरुङ, रमेश लेखक आदिहरू परेका छन्,
रमेश लेखक, त्यस पछाडि अहिलेकै राजसभाका पार्टी सभापति रवि लामिछानेको पनि नाम छ।
जाम छ भने।
अब आफ्नै पार्टीको सभापति हुँदै गर्दाखेरि राजसभाको यत्रो ठुलो शक्ति छ, त्यस पछाडि पनि हेर्ने हो भनेदेखि राजसभाका अधिकांश मान्छेहरू सिफारिस भएको जति सांसद छन्, प्रतिनिधि सभामा छन्, यो सबैलाई अनुसन्धानको दायरामा फेरि लिएर कारवाही गर्न सक्छ त यो सरकारले? किनकि स्वयं रवि लामिछानेको पनि नाम मानव अधिकार आयोगको प्रतिवेदनमा छ।
अब कुरा के भने यिनीहरूलाई जो मानव अधिकारको ढङ्गले मानव अधिकारले औल्याए त्योभन्दा ठुल्ठुलो कारवाही गर्नुपर्ने मान्छेहरू छ। यिनीहरूले त अलिकति मानवको हक र अधिकारको लागि यसो अलिअलि पैसाको लागि गल्ती गरेको छ। एउटा देशको नेता हुँदाखेरि देश सञ्चालन गर्दाखेरि यिनीहरूबाट चुक भएको छ। त्यो तपाईँ हामी सबैबाट हुन्छ याद नगर्दाखेरि। तर त्योभन्दा पनि ठुल्ठुलो अपराध गर्ने मान्छेहरू छ, पहिले त तिनलाई सजाय दिनु पर्यो नि। ती ठुल्ठुला अपराध गर्ने राम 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 बाबु, यो जेनजीले त तमासै देखाइदियो नेपालको। यस्तो विधि राजनीति गर्नेहरू देशलाई लुटेर कर्मचारीहरू, देशलाई लुटेर हवाई आयोगका मान्छेहरू, आयल निगमका मान्छेहरू, सबै कर्मचारीहरू त आमा कस्ता चोरभन्दा चोरेर खाने भएका रहेछन् भने तपाईँहरू जस्ता विद्यार्थीहरू जे भएका यी राजनीतिक नेताहरूको झोला बोकेर पढ्नु सर्नु चाहिँ होइन, खालि यिनीहरूकै पछि लागेर कमायो खायो र यस्तो सबै काम कुरो भएको अहिले नाङ्गिएको छ अवस्था।
आयल निगमका मान्छेहरू
र यो अवस्था भनेको चाहिँ र बालेन सरकारलाई धुनधान काम गरेर देखाउने अवस्था हो।
जसरी भए पनि काम गर्नु पर्यो, एनी आऊ काम गर,
हो। र
काम गर्ने भन्दा अरू बाटो छैन यो बालेन सरकारलाई, अरू छुट छैन।
यस कारणले यो अवस्थामा अहिले देशलाई त्यो भएर मात्रै होइन बाबु, मैले अघि नै भने विदेशी पुँजी पनि बेसरी थुप्रेका छन्। अहिले सबै पुराना दलहरू जति छन्, ए हामी यस्ता हामी उस्ता भन्ने तिनका पनि तमासा देखेका छन्, सबै नाङ्गिएका छन्। यो बेलामा बालेन सरकारले काम गर्नुपर्छ, धैर्य लिनुपर्छ, उसले गर्नु सके जति काम गर्नुपर्छ। सबैजना मलाई सोध्छन् यो सुकुम्बासीलाई यस्तो गर्यो, सुकुम्बासीलाई यस्तो गर्यो। मैले भने सुकुम्बासीलाई यस्तो गरेर सुकुम्बासी भन्ने शब्द नै देशबाट हटाइदियो भने बालेनको सरकारको त एउटा इतिहास बस्छ नि बाबु देशमा। सुकुम्बासी भन्ने नामै हटाइदिएपछि सबैले लाल पूर्जा पाएपछि
सुकुम्बासी भन्ने त कोही हुँदैन।
अनि एउटा यो देशले एउटा ऐतिहासिक काम गरेको ठहर छ नि। कुनै पनि काम गर्दाखेरि कामै नगर्नु, काम गरेपछि गरेर देखाउने एउटा इतिहास बन्ने काम गरेर देखाउनु पर्छ भने अहिले त्यो मौका आएको छ, त्यो वातावरण बनेको छ, त्यस ढङ्गको सबै चिज भएको छ। यो बेलामा यदि यो बालेन सरकार गर्नु सक्दैन भने यसले कहिले राजनीति नगरे हुन्छ, गए हुन्छ। र यस कारणले अहिले इन्जिनियर तक पढेका केटा देश विदेश घुमेका, फेरि जेन्जीले पत्याएका, उनी त मेयर भएर बसिसकेका थियो भने समातेर ल्याएर देशका प्रधानमन्त्री बनायो।
युवा 35-36 वर्षका,
नेपालको प्रधानमन्त्री बन्नु भनेको सानो कुरो होइन। प्रधानमन्त्री शब्द, प्रधानमन्त्रीको पद सानो पद हो, देश बनाउने पद भने देश चलाउने पद, देश सञ्चालन गर्ने पद, देश बनाउने पद भने त्यस्तो पदमा पुगेर पनि यदि उहाँ केही गर्नु हुँदैन भने उहाँले अहिले नै कमान्डर लिएर काशीतिर गए हुन्छ।
देश चलाउने पद, कमान्डर लिएर काशी, त्यस्तो स्थिति पनि आउन सक्छ। जस्तो यो प्रतिवेदन चाहिँ जुन मानवाधिकार आयोगले सिफारिस गरेको प्रतिवेदन छ नि, सार्वजनिक गरेको प्रतिवेदन छ नि, यो प्रतिवेदन कार्यान्वयन गर्न चाहिँ सरकारलाई कतिको जटिलता देख्नुहुन्छ कि सहजता नै देख्नुहुन्छ तपाईँ चाहिँ? जस्तो रवि लामिछानेलाई पनि सिफारिस गरेको छ,
त्यो 80-90 जनामा मानव अधिकारले गरेको 80-90 जनामा 50% त बालेनकै
50% भन्दा धेरै बालेनको पार्टीको मान्छे,
पार्टीको मान्छे छ। अनि बालेनलाई त
त्यसो हुँदाखेरि बालेन शाहलाई सहज छ त फेरि कार्यान्वयन गर्न? आफ्नै मान्छेलाई आफ्नै यतापट्टिको मान्छे जान्छ, यतापट्टिको मान्छे जान्छ।
तर के यसो मैले अलिकति पढेर हेरेँ, 2-4 लाख यसो छ, 2-4 महिनाको सजाय छ भने मैले तपाईँलाई यत्रो कथा सुनाएको किन भनेदेखि बालेनलाई अहिले गर्नुपर्ने जो अति जरुरी काम छ पहिले त त्यो काम गरेर देखाउनु पर्यो नि। अब अहिले 2/3 मतले देखाएर सबै जमजमेका विपक्षीहरूको मुख थुनिराखेछ बालेनले, आँखा ढाकिराखेछ। अहिले यता 2/3 आफ्नो 2/3 मतलाई नै फाड्न थाल्यो भनेदेखि कसरी काम गर्ने, कसरी अघि बढ्ने? यस कारणले गर्लान्, यो काम पनि नगरी हुँदैन। यसरी राष्ट्रिय स्तरको प्रतिनिधि भएर राष्ट्रिय केन्द्रमा गएर सदस्य भएका मान्छेहरूले यस्ता गल्ती गर्छन् भनेदेखि यो कामलाई पनि छोड्नु हुँदैन। तर पहिले त देशको लागि, देशवासीको लागि जुन कामको आवश्यकता छ, देश बनाउन, देशको आय आर्जन बढाउन, देशको इज्जत बढाउन, जस्तै 3 वर्ष तक हाम्रो देशलाई विकसित देश नबन भनेर अनुरोध गरे, पत्र लेखेर पठाए भनेदेखि त्यस्तै गरिकन पहिले देशलाई परिपूर्ण हुने काम चाहिँ के हो, पहिले त त्यो काम गर्नु पर्यो। यो काम पनि गर्नुपर्छ। मानव अधिकारले अब यो काम भनेको चाहिँ त देशलाई हानि पुर्याउने, देशलाई यो गर्ने काम त यिनीहरूले गरेको होइन। यस्तो मानव हक अधिकारको कुरोहरू गरेकोमा यिनले औँल्याएको मात्रै हो।
होइन, त्यही त, होइन, सिंहदरबार जलाउनलाई सहभागी भएका रे, कोही भिडलाई उत्तेजित बनाउन सहभागी भएका रे जेनजी आन्दोलनमा रवि लामिछाने जेल तोडेर भाग्नु भयो अरे, उहाँकै कारण चाहिँ देशका 10,000 भन्दा धेरै कैदीहरू भागे रे।
अब क्रान्ति के भने अब कुरो के भने यो कुरो भनेको त यदि सिंहदरबार नडराएको भएदेखि, सर्वोच्च नडराएको भएदेखि अहिलेको परिस्थिति क्रिएट हुने थिएन, अहिलेको प्रधानमन्त्री प्रधानमन्त्री बन्ने थिएन। यस कारणले क्रान्तिकारीहरूले गरेको काम भने यो सबै कुरो गर्छन्, हेर्लान्, तर पहिले हेर्ने कुरो, पहिले गर्ने काम पहिले गरेर जानु पर्यो। देश बनाउने काम, समाज बनाउने काम, राष्ट्र बनाउने काम, राष्ट्रलाई लाभ हुने काम, राष्ट्रलाई नाम कमाउने काम चाहिँ पहिले गर्नु पर्यो। अनि चरित्र शुद्ध हुने, चरित्र बनाउने, मानवता हेर्ने काम त्यो पछि भइ नै हाल्ला नि।
भनेको यो सरकारले चाहिँ जस्तो यो मानव अधिकार आयोगको प्रतिवेदन छ, अहिले चाहिँ अरू काम गर्नु पर्यो, अरू राम्रा काम गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, समृद्धितर्फ अगाडि बढ्नु पर्यो, तर पछि भए पनि यसलाई कार्यान्वयन चाहिँ गर्नु पर्यो, यो सम्बन्धी काम चाहिँ गर्नु पर्यो।
खैर उहाँ मानव अधिकार आयोग, यस्ता आयोगहरूले मानव अधिकार आयोग मात्रै होइन, सर्वोच्चले गरेको
हजुरको बुझाइ फैसला
फैसला त यिनीहरूले अहिले 14-14 वर्ष, 15-15 वर्ष, 18-19 वर्ष तक नगरी बसिरहेछ भने
बालेनले चाहिँ किन मान्नु भनेर भन्ने कुरा पनि आउला फेरि।
किन मान्नु त? त्यसो होइन, त्यसो होइन। प्रधानमन्त्री भएपछि सबैको न्याय अन्याय हेर्नुपर्छ बाबु, गर्नुपर्छ। तर कुन चाहिँ कामलाई प्रायोरिटी दिने हो देश बनाउनुको लागि, देशको लागि, देशवासीको लागि पहिले कुन काम गर्नलाई प्रायोरिटी आउँछ त्यो काम गरेर जानुपर्छ। काम दण्ड सजाय भनेको राम्रो नराम्रो भनेको कोही यो काम गर्नु यो काम नगर्नु कुरो होइन। यस कारणले काम त गर्नै पर्छ, सजाय त यिनले पनि पाउनुपर्छ। यदि सजाय दिने खालको हो भने दिनुपर्छ, तर यी काम भन्दाखेरि अरू काम ज्यादा ओजनीय छ, आवश्यक छ आज भने त्यही आवश्यक भएको काम, ओजनीय काम पहिले काम गरेर जानु पर्यो।
100 दिन पनि पुगेको छैन यो सरकार बनेको, तर प्रतिपक्षहरू चाहिँ अहिलेदेखि उछिटो काट्न सुरु गरिसकेका छन्। हर्क साम्पाङले संसदमा जसरी प्रस्तुत हुनुभएको छ नि, यो सम्बन्धी यहाँको बुझाइ के छ? हर्क साम्पाङ जसरी संसदमा प्रस्तुत हुनुभएको छ पछिल्लो दिन, के लाग्छ यहाँलाई? त्यो ठिकै हो, जायजै हो? हर्क साम्पाङले उठाएको विषय जसरी उहाँ प्रस्तुत हुनुभएको छ त्यो ठिकै हो भन्ने लाग्छ कि के लाग्छ यहाँलाई? होइन ठिक होइन भन्ने लाग्छ?
बाबु हर्क साम्पाङ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेलामा नि उहाँ धरानदेखिको उफ्रिएर मलाई प्रधानमन्त्री बना भनेर आएको। प्रधानमन्त्री त बन्न चाहन्छ, तर तिनी प्रधानमन्त्री भएको बेलामा अहिले बालेन सरकारको विरुद्धमा उठेको भन्दा पनि ज्यादा मान्छे उठ्लान्। त्यसरी तिनले अब पदको लागि, मानको लागि, सम्मानको लागि धरानका मान्छेले भोट हालेर धरानको राम्रो काम गरून् धरानलाई विकसित गरून्, धरानलाई बाटो देखाउन् भनेर भोट हालेको छ, उफ्रेर दार्चुला पुगेर पुल बनाउनु जान्छ। मैले चाहिँ चिन्नु सकेको छैन उहाँलाई।
सिङ्गो देश बनाउने अरे, म त प्रधानमन्त्री बन्ने मान्छे हो भनेर हिँड्नु भएको छ उहाँ।
आउनु त उहाँ यहाँ आउनुभयो, तर त्यति गहिरो कुरोकानी हाम्रो भएन, खालि नमस्कार नमस्कारको भर गरेर जानुभयो। भनेदेखि यस कारणले राजनीति गर्ने व्यक्तिले पनि व्यवहारिक राजनीति गर्नुपर्छ। म पनि
अनि बालेन शाह फेरि संसदमा आउनु भएको छैन अहिलेसम्म, प्रश्न उत्तरमा सहभागी हुनु भएको छैन, नीति तथा कार्यक्रममा नै उहाँ आउनु भन, सदनमा प्रधानमन्त्री आउनु भएको छैन सार्वभौम संसदमा, उहाँले खोज्नु ठिकै हो पनि भनेर भन्छन् कि केही मान्छेहरू चाहिँ प्रधानमन्त्रीलाई खोजेको त हर्क साम्पाङले भनेर भन्छन्।
होइन, प्रधानमन्त्रीले अहिले मैले भने नि अघि नै, आज नेपाल बनाउने हो भने त्यो अरू नेताहरूले गरे जस्तै काम गर्दै जाने हो। ती बस्ने वत्याक्क परेर त्यही सभासद बस्ने, त्यही यता सदस्यहरूले सोधेको प्रश्न उता सोधेको प्रश्न खालि मात्रै दिएर बस्ने हो भने प्रधानमन्त्री त्यही प्रश्नको उत्तर दिँदै बस्ने हो भनेदेखि काम बन्दैन बाबु। यस कारणले सोचेको होला, केही न केही सोचेर नै यो काम गरेको होला। मैले के सोचेँ भनेदेखि म 5 घन्टा कुरेर बस्दा पनि यो बुढीसँग 5 घन्टा किन बस्नु? यो भद्रकुमारी घले सेवा सदन, म चाहिँ के भन्नु गएको भने हाम्रो सम्पत्ति लगानी गरेर घर बनाएको घर डोजर लाएर भत्काउनु भन्दाखेरि त्यसको उपयोग उहाँले आफ्नो अफिस ती नै सारे हुन्छ नि, आफ्नो अफिस सारेर 2 लाख 2.5 3 लाख ऊ भाडा उठ्थ्यो बाबु। त्यो भाडा उनीहरू त्यो मेयरहरूलाई पाकेट खर्च हुन्थ्यो, यसो कहीँ केही गर्नुहुन्थ्यो। उनीहरूलाई नलिनु भनेको होइन, नदिनु खोजेको पनि होइन, तर कुरा त सुन्नु पर्थ्यो नि। अब रह्यो के भने खेलकुद ग्राउन्ड बनाउने। के खेलकुद भनेको खालि फुटबल र क्रिकेट मात्रै हो र? भलिबल छ, के के बल यसरी फ्याँक्ने बलहरू छन्, जो जस्तो त्यो ठाउँ छ टेक्निसियनहरूलाई ल्याएर लु यस्तो ठाउँमा कस्ता खेलहरू खेलाउनु सक्छ, त्यस्ता ग्राउन्डहरू बनाउनु, आफू पनि त्यहीँ बस्नु।
बास्केटबल, टेनिस बल।
अब पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी भनेको त सबैले हेर्ने चिज हो नि बाबु। यसो खेलकुद गऱ्यो ओऱ्यो, एकछिन थाक्यो भने गएर यसो गऱ्यो, वाचनालयमा गएर यसो पुस्तक पल्टाएर हेऱ्यो, अनि आर्ट ग्यालेरी यसो हेऱ्यो, सङ्ग्रहालय यसो हेर्दाखेरि आत्मा अलग हुन्छ, ढङ्ग अलग हुन्छ, सोच अलग हुन्छ, दिमाग अलग हुन्छ भनेदेखि यो सबै कुरोको लागि म गएको थिएँ। उहाँ अलिकति कुरा सुन्ने बानी गर्नुपर्छ। राजनीति गर्ने हो भने धेरै कुरा सुन्नु सक्नुपर्छ। जति अर्काको कुरो सुन्यो त्यति त्यो भित्रबाट राजनीतिको नेता चाहिँ बन्दै जान्छ त्यो मान्छे। यो बालेन त कसैको कुरै सुन्दैन, पहिले त कुरा सुन्नु पर्यो बाबु। कुरा नसुनिकन को मान्छे कस्तो भनिकन चिन्नु जान्नु गाह्रो हुन्छ।
हुन्छ, अब यो समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल पर्ख, त्यहाँ अहिले सुन्यो होइन, तपाईँहरू दुईजना आउनुभयो, यसरी मलाई प्रश्न सोध्नुभयो, त्यसको लागि दुवैजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुख शान्ति रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको प्रश्न लिएर तपाईँ जानुहुन्छ, सबैलाई सुनाउनुहुन्छ। त्यो सुनाउनेलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, तिनलाई पनि भगवान्ले सुखी राखुन् र केही न केही सिकुन्। यति भन्दै बिदा हुन्छ।
हस् त, नमस्कार।
नमस्कार। माथि हेरेको छ कि छैन?
ठिक छ।